के कुरा राम्रो लाग्यो?
हँसा छ, रुवा छ।
राम्रो छ फिल्म, राम्रो छ, धेरै राम्रो छ।
एकदम राम्रो, बेस्ट छ। राजेशको एक्टिङ एकदम राम्रो, फर्स्ट टाइम गरे पनि राम्रो एक्टिङ राजेश।
एकदम राम्रो,
मलाई असाध्यै राम्रो लाग्छ है, एकदम राम्रो।
एकदम राम्रो फिल्म, एकदम राम्रो।
के कुरा चाहिँ राम्रो लाग्यो?
अमेरिकाका धेरै चिजहरू अत्यन्त झल्केको छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले यहाँ देखिरहेका कतिपय कुराहरू त्यतातिरबाट चाहिँ अत्यन्त रोचक ढङ्गले खिचेको यो सम्पूर्ण मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ त्यो सिनेमाटोग्राफीमा अमेरिकालाई देखाएको साह्रै राम्रो छ, कलाकारहरूको पनि साह्रै राम्रो छ, कथा पनि दिल छुने छ। होइन, के के कुराहरू त्यस्तो लागेको थियो मलाई नि, यहाँको पुलिसहरूलाई नचाउनतिर त्यस्तो नलागिकन यो जमिनबाट आउने, दुःख पाएर आउने, लुकेर आउने नेपालीहरूको नि सानसानो कथा जोडिदिएको भए नेपालतिर ए यस्तो पनि रहेछ है दुःखको कुरा चाहिँ भनेर एकै ठाउँमा जोड्न सकिन्थ्यो कि भनेर मैले अघिल्लोचोटि पनि भनेको थिएँ। तर समग्रमा it's a beautiful movie, राम्रो छ। म सम्पूर्ण निर्माण टोलीलाई धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो फिल्म?
छोटो मिठो राम्रो, धेरै राम्रो छ। अझ अलिकति केही लामो गरिदियो भनेदेखि अझ मिठो हुन्छ। हजुर, थोरै लामो।
नेपाली कथा विषयवस्तुमा जस राम्रो लागिरहेछ।
के कुरा चाहिँ राम्रो लाग्यो?
सबै कुरामा राम्रो, सबै आफ्नो आफ्नो ठाउँमा धेरै राम्रो।
सबै नेपाली दर्शकहरूलाई, संसारभरि छरेर बस्नुभएकोहरूलाई हाम्रो यो फिल्म हेरिदिन भनेर अनुरोध गर्दछु। धन्यवाद।
हजुर, ठिक छ एकदमै। अहिले हाम्रो नेपालीहरूको लाइफ अमेरिकामा होइन समसामयिक छ, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ।
हाउसफुलहरू तपाईँले देख्नुभयो, यत्रो दर्शकहरूले माया गरिदिनु भएको छ, सब दर्शकहरू
एकदम राम्रो छ। धेरै वर्षपछि राम्रो।
कतिको ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
मोक्जान दाइ कस्तो लाग्छ?
राम्रो छ मुभी। पहिला सुरुमा न्युयोर्क आउँदाखेरि जस्तो फिल भएको थियो त्यही फिल भयो मलाई। त्यो बेसमेन्टको कुराहरू सबै होइन रिलेट हुन्छ, आफ्नै कथा जस्तो लाग्यो।
तपाईँले राम्रो भनिदिनु भएको छ है, राम्रो रेकमेन्ड आइरहेछ। अब हेरौँ, अब यसको अब रिजल्ट अब पछि हेर्दै जाउँ। आज एकदम खुसी छु, सबैजना ह्याप्पी भएर जानुभएको छ, खुसी भएर जानुभएको छ, यही नै ठुलो कुरा हो हाम्रो लागि।
चाहेको र भनेको वास्तविक लाइफको मेसेज राम्रो रहेछ।
राम्रो छ, कथावस्तु राम्रो छ, यहाँको चाहिँ कथावस्तु समेटाएर रहेछ, राम्रो छ, प्रयास राम्रो छ।
एउटा आर्टिस्टलाई चाहिने भनेको दर्शकको हुटिङ, उहाँहरूको क्ल्याप र उहाँहरूले इन्जोय गरेको चाहिने नै चिज त्यो चाहिँ फुल्ली रूपमा मैले पाइरहेको थिएँ होइन। यति धेरै दर्शकहरू जम्मा भइदिएर व्यस्तताको बावजुद पनि आइदिनु भयो। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूले मन पराइदिनु भयो। I really
मलाई यो मोमेन्ट भनेको भेरी इम्पोर्टेन्ट। म मेरो डेब्यू मुभी आफ्नो ठाउँमा आफ्नो दाजुभाइहरूसँग बसेर हेरिरहेको छु होइन। This is dream come true. मैले रियाक्सन हेरेँ मान्छेहरूको, मान्छेहरूले मन पराउनु जस्तो भयो जस्तो लाग्यो। People were clapping, cheering up.
Nepali सोसाइटीको चाहिँ उसलाई चाहिँ समेटेको छ र कथा चाहिँ अलिक फास्ट चेन्ज भएको छ।
खासमा केटा मान्छेको कामको भूमिका मात्रै अलिक बढी देखियो होइन, केटी मान्छेहरू पनि जति यहाँ आएर परिश्रम गर्छन् नि त्यो कुरा पनि खुलाइदिनु भएको, अलिकति भूमिका निभाइदिनु भएको यो सुनमा सुगन्ध हुने थियो यो मुभी।
यो अमेरिकन बाबु मेड इन नेपालमा चाहिँ मैले कुनै एउटा कला, कुनै एउटा क्यारेक्टर रोलमा मैले खेलेको छु। हुन त अब पुरै रोल म भन्दिनँ, यहाँले मुभी हेरिसकेपछि मात्रै भनिदिनु होला, हेर्नु होला, किनभने जस एउटा गुड गाई र ब्याड बोयको एउटा हुन्छ स्टोरीमा, त्यसपछि मैले एउटा ब्याड बोयको रोलमा खेलेको छु।
ठिकै छ, राम्रो छ।
गीतै गीतले चाहिँ मान्छेलाई अलिकति त्यो बोरिङ बनाएको जस्तो हुन त अब गीत मन पराउनेहरू पनि छ, गीत आफ्नो ठाउँमा छ, तर त्यो गीतले चाहिँ अलिकति समय बढी खायो कि। अब आगामी फिल्ममा सायद मलाई लाग्छ योभन्दा अझै निखारेर तिखारेर गजबको बनिन्छ भन्ने आशा। Thank you so much.
They were very good with me, there was no language barrier. It was great. I was dying to see it when I saw the trailer yesterday and the day before. Even my daughters were dying to see it. It's such nice people, especially Sherpa. I call him Nepal's Bruce Lee. Thank you. Thank everybody. Namaste.
यसरी आफ्नै देशमा बसेरै मुभी हेरे जस्तो फिल भयो। अब सबै कुरा राम्रो छ, तर पनि अब त्यही हो, अब नयाँ कलाकारहरू सबैजना हुनुहुन्छ, दुई चार ठाउँमा कमी कमजोरी पक्कै पनि छ होइन, त्यो कुराहरू सुधार्दै जानुपर्छ।
यो चलचित्रमा म एज अ म्युजिक डिरेक्टर आएको छु र यसमा टेक्निकली पनि मैले सपोर्ट गरेको छु, जस्तो डबिङहरू यहाँ न्युयोर्कका भएका कलाकारहरूको डबिङहरू चाहिँ मैले नै गरेको, मेरो स्टुडियोमा गरेको, माथि ज्याक्सन हाइटमा। अवश्य पनि अब आफूले गरेको म्युजिकहरू आफूलाई राम्रो लाग्ने स्वाभाविक भइहाल्यो होइन। मैले मेरो म्युजिकको विषयमा मैले आफूले बोल्नुभन्दा पनि म्युजिक चाहिँ राम्रो छ, अब म्युजिक चाहिँ राम्रो बनेको रहेछ भन्ने चाहिँ मैले पाएको छु।
मैले त यो फिल्म चाहिँ मेरो विचारमा 20 चोटि त हेरिसक्यो होला, राम्रो लागेर, यति राम्रो लागेर हेर्दा हेर्दा थाकेकै छैन। यो एक्टिङ भन्ने चिज चाहिँ के अमिताभ बच्चनले के शाहरुख खानले गर्छ अरे, के जान्दै नजान्ने गर्छ भने म नजान्नेमा पऱ्यो। एकदम रमाइलो लाग्यो। झन् एक साइड सबैले चाहिँ एप्रिसिएट गरेको छ, ए एकदम राम्रो काम गर्नुभएको छ, तपाईँले जस्तो देखाएको छ त्यस्तो गर्नुहुन्न, एकदमै राम्रो लाग्छ। मेरो चाहिँ नेचुरल हो।
मलाई के लाग्यो भने दर्शकहरूले फुल्ली इन्जोय गर्नुभयो। अब किनभने पिन ड्रप साइलेन्ट थियो होइन, त्यो जुन क्लाइमेक्स सिनहरू थियो त्यस्तो खालको दृश्यहरूमा चाहिँ पिन ड्रप साइलेन्ट थियो, कमेडी आउँदा हाँस्ने, अनि त्यो के अरे हरेक कुरामा चाहिँ इन्जोय गरेको मैले पाएँ। म उहाँहरूसँग सँगै बसेर हेरेँ, उहाँहरूले फुल इन्जोय गर्नुभयो। मलाई त्यही नै एकदम चाहिँ राम्रो फिल लागिरहेको।
मलाई पनि हुन्छ नि रमाइलो लाग्यो यो टिममा काम गर्न। अब आफूलाई ठुलो पर्दामा हेर्दा एउटा डिफ्रेन्ट फिलिङ हुँदो रहेछ होइन। So it was very much fun. I am very happy. अब नयाँ अफर आयो भने अभियसली म खेल्छु पनि।
मेरो पनि पहिलोचोटि ठुलो मुभीमा सानो भए पनि रोल देखाउन पाइएको छ, यो एउटा मेरो अवसर पनि हो। समग्रमा मुभीमा भन्नुपर्दाखेरि मुभी धेरै राम्रो रहेछ।
नेपालभन्दा बाहिरको लाइफस्टाइलसँग टच भएको हिसाबले मान्छेहरू त्यो बोलिएको डायलगमा हाँस्नुभयो, त्यो सिचुएसनलाई फिल गर्नुभयो। त्यो हिसाबले समय सान्दर्भिकको साथसाथै जुन प्रकारले देशमा बनेको छ, यो युएसमा बनेको युएसकै कथावस्तुलाई चाहिँ उठाएको छ। फिल्म अत्यन्तै राम्रो बनेको छ।
दर्शकको प्रतिक्रिया हेर्दा, दर्शकको चाहिँ अलिकति चाहिँ तालीहरू हेर्दा अब मुभी चाहिँ दर्शकले रुचाएको चाहिँ मैले फिल गरेँ आज होइन। हामीले जति मेहनत गरियो, जति चाहिँ यसमा परिश्रम गरियो, हामीले जति कोसिस गरेका थियौँ दर्शकको माया पाउन भनेर जुन कोसिस गरिरहेको थियो त्यो चाहिँ सफल भएको मैले महसुस गरेको छु।
मुभी चाहिँ एकदम कमेडियन पनि छ, सन्देशमूलक पनि छ, एक्सन पनि छ, सोचे भन्दा राम्रो बनेको रहेछ।
नेपालीहरू चाहिँ नि विदेशमा आएर यथार्थ जीवनलाई चाहिँ प्रस्तुति राम्रोसँग प्रस्तुति गरेर देखाएको छ यो मुभीमा, राम्रो लाग्यो।